देश तथा विदेशमा रहनुहुने, मलाई चिन्नुहुने नचिन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूप्रति म हार्दिक नमस्कार तथा छ्याजलो भन्न चाहन्छु। आज भने हामी स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 5 जगत भन्ज्याङ डेलडाँडामा रहेका छौँ। किनभने माइला ससुरा, स्वर्गीय माइला ससुरा भविलाल गुरुङ र स्वर्गीय कान्छो साला पदम गुरुङको चाहिँ आज सामूहिक दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको हुँदा हामी ज्वाइँ चेला, छोराछोरी, बहिनी ज्वाइँ सबैलाई चाहिँ निमन्त्रण गर्नुभएको छ र हामी अहिले भने डेलडाँडा गाउँमा रहेका छौँ। र हामी बिहान 11:30 बजे उहाँहरूको चाहिँ समाधिस्थल अथवा च्यान डाँडामा जुन यो बत्ती बाल्न अथवा दीप प्रज्वलनको लागि चाहिँ गएका थियौँ। र हामी सबै गएर लगभग 12 बजेतिर, 12:30 बजेतिर हामी दीप प्रज्वलन गरेर हामी फेरि घरमा फर्केका छौँ। र जुन यो खाजापानी खाने र प्रसाद खाने स्थल जुन यो डेलडाँडा गाउँको चाहिँ एउटा समाजघर रहेको छ। हामी जुन यो समाजघरमा रहेका छौँ अहिले र सबैले खाना अथवा खाजापानीहरू खाइसकेपछि एकैछिन जुन यो हाम्रो जेठान र दिदी युकेबाट आउनुभएको र उहाँहरूले नै राख्नुभएको जुन यो कार्यक्रम हो र अहिले भने उहाँहरूले चाहिँ आफ्ना दिदीबहिनीहरूलाई युके स्वेटर बाँड्ने कार्यक्रम रहेको छ र म तपाईँहरूलाई यो दृश्य देखाइरहेको छ। तपाईँहरूले पक्कै पनि देख्नुभएको छ र मेरो यो युट्युब च्यानलको बाटो हुँदै तपाईँहरूलाई यो दृश्यहरू सेयर गरिरहेको छु। र फेरि म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु, स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 5 जगत भन्ज्याङ डेलडाँडा मा रहेका छौँ हामी। र हाम्रो माइला ससुरा स्वर्गीय भविलाल पज्यू तमु र उहाँको कान्छो छोरा पदम पज्यू तमुको चाहिँ आज सामूहिक रूपमा दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको थियो र गाउँका दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू र हामी छोरी ज्वाइँ छोरी चेलीहरू सबै भेला भएका थियौँ आज। र त्यो दृश्य म तपाईँहरूलाई योभन्दा पनि पहिलो भिडियोमा चाहिँ म तपाईँहरूलाई पुरै सेयर गरेको थिएँ, सायद तपाईँहरूले देख्नुभएको होला। र यो फेरि बाँकी भिडियोहरू पनि धेरै छ, म तपाईँहरूलाई यो पछिको भाग 2, 3, 4 भिडियोमा चाहिँ भागमा तपाईँहरूलाई पक्कै पनि देखाउनेछु। र यति भन्दै म तपाईँहरूलाई यो जुन यो भिडियो छोड्दै म तपाईँहरूबाट आजलाई बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा सहित धन्यवाद, नमस्कार, सजिलो।
Please like, share, comment and subscribe.
ल डेलाडाको चेलीबेटीहरू दाइले युकेबाट चाहिँ स्वेटर ल्याइदिएको, सबैले चाहिँ लाएर देखाउन। एकैछिनपछि म यो ड्रेस लगाएको फोटो तपाईँहरूलाई भिडियो देखाउनेछु। ल चेलीबेटीहरूले चाहिँ दाइले युकेबाट ल्याइदिनु भएको युके स्वेटर लाउँदै छिन्। ल।
Please like, share, comment and subscribe.